आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जसले धेरैलाई छोएको हुन सक्छ, तर यसबारे खुलेर कुरा कमै हुन्छ। हाम्रो हातमा एउटा पडकास्टको अंश छ जसले एउटा धारिलो प्रश्न सोध्छ, किन धेरै मानिस 35 वर्षको उमेरपछि डराउन थाल्छन्? यो केवल उमेरको कुरा मात्रै होइन, यो हाम्रो समाज, हाम्रो परिवार र सबैभन्दा महत्त्वपूर्ण हाम्रो आफ्नै मनले हामीमाथि राख्ने दबावको कथा हो। आजको हाम्रो काम भनेको यो डरको पत्र पत्र उप्क्याएर यसको जरासम्म पुग्नु हो।
यो विषय साँच्चै नै मन छुने खालको छ, किनभने यो लगभग विश्वव्यापी अनुभव जस्तै हो। स्रोतले यसलाई केवल व्यक्तिगत कमजोरीको रूपमा नहेरी एउटा सामाजिक र मनोवैज्ञानिक घटनाको रूपमा प्रस्तुत गरेको छ, जुन निकै महत्त्वपूर्ण छ। हाम्रो छलफलको केन्द्रमा एउटा प्रश्न हुनेछ, 35 वर्षमा हामीले महसुस गर्ने सीमाहरू वास्तविक हुन् वा हामीले आफैले कोरेका लक्ष्मण रेखाहरू हुन्? यो क्षमताको सङ्कट हो कि आत्मविश्वासको? त्यो केलाउनु आजको हाम्रो लक्ष्य हुनेछ।
ल, त्यसो भए सुरु गरौँ। यो डरको प्रकृतिबाट। स्रोतले एउटा निकै सटिक चित्र कोरेको छ। 25 वर्षको उमेर सपना देख्ने, 30 वर्षको उमेर ती सपना पूरा गर्न दौडिने। तर 35 वर्षपछि कता कता एउटा मौन डरले मनमा डेरा जमाउन थाल्छ।
हो।
तर सबैभन्दा रोचक कुरा के छ भने यो डर म असफल भए भन्ने होइन रे, बरु अब केही गर्न ढिलो भइसक्यो भन्ने हो।
ठ्याक्कै। यहाँ मनोविज्ञानको एउटा महत्त्वपूर्ण परिवर्तन देखिन्छ। व्यक्तिको ध्यान बाहिरी लक्ष्यहरूबाट हटेर, मतलब करियर, सफलता जस्ता कुराबाट हटेर भित्री शङ्काहरूमा केन्द्रित हुन थाल्छ।
जस्तै आफ्नो क्षमता, बितेको समय।
हो। 25 वर्षको युवाले सोध्छ, म के के गर्न सक्छु? उसको अगाडि अनन्त सम्भावनाहरू हुन्छन्। तर 35 वर्षको व्यक्तिले सोच्न थाल्छ, मैले के के गर्न सकिनँ? उसको ध्यान अवसरमा होइन, गुमेका अवसरहरूमा जान्छ।
हो त।
स्रोतले यही भावनालाई अवसरको ढोका बन्द हुँदैछ भन्ने अनुभूतिको रूपमा व्याख्या गरेको छ। समस्या बाहिर अवसर नहुनु होइन, भित्र त्यो अवसर समात्ने आँट कम हुनु हो।
यो ढिलो भइसक्यो भन्ने भावना निकै शक्तिशाली हुन्छ है। यसले मानिसको जोखिम लिने क्षमतालाई नै कमजोर बनाइदिन्छ। 25 वर्षमा स्टार्टअप खोल्ने सोच आउँदा जति उत्साह हुन्छ, 35मा त्यही सोच आउँदा अब परिवार छ, इएमआई छ, कसरी जोखिम लिने, यस्तै प्रश्नले घेर्छ।
बिल्कुल। र यो डर तर्कसङ्गत पनि देखिन्छ, तर यो पूर्ण सत्य होइन। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो डरको पछाडि जिम्मेवारी मात्र होइन, एउटा गहिरो सामाजिक कन्डिसनिङ पनि छ। यसले हामीलाई अर्को महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ, आखिर यो दबाव आउँछ कहाँबाट?
हो, त्यही त। यो दबाव अदृश्य भए पनि चौतर्फी हुन्छ। स्रोतले त यसका तीन मुख्य स्रोतहरू पहिचान गरेको छ।
हो, समाज, परिवार र व्यक्ति आफै।
समाजले भन्छ, यो उमेरसम्म त घर, गाडी, स्थिर जागिर हुनुपर्थ्यो।
हो, अनि परिवारले भन्छ, अब जे छ त्यसैमा चित्त बुझाऊ, धेरै जोखिम नलिनु।
र अन्त्यमा व्यक्ति आफैले सोध्छ, मैले यत्रो समय एउटै काममा बिताएँ, अब नयाँ केही सिक्न वा गर्न सक्दिनँ। यो त आत्मविश्वासमाथि हुने त्रिपक्षीय आक्रमण जस्तै भयो नि।
एकदम सही विश्लेषण हो। समाजले एउटा जीवनको टाइमलाइन बनाइदिएको छ र हामी मध्ये धेरैजना अन्जानमै त्यो टाइमलाइनसँग आफूलाई दाँजिरहेका हुन्छौँ।
हो, सामाजिक सञ्जालमा हेर्यो।
हो नि, फेसबुक वा इन्स्टाग्राममा कसैले घर किनेको फोटो हाल्छ, कसैले प्रमोसन पाएको खबर सेयर गर्छ र हामीलाई लाग्न थाल्छ, म चाहिँ पछि परे कि क्या हो? यही हो सामाजिक दबाव।
अनि परिवारको दबाव, त्यो त अझै जटिल होला, किनभने त्यो माया र चिन्ताबाट प्रेरित हुन्छ, होइन र?
हो, र यही कुराले यसलाई झन शक्तिशाली बनाउँछ। परिवारले तपाईँको नराम्रो चाहँदैन, उनीहरू तपाईँलाई सुरक्षित देख्न चाहन्छन्।
अब नयाँ काम खोज्दा तलब घट्यो भने के गर्ने?
यस्तै यस्तै हो, आफ्नो व्यवसाय चलेन भने के हुन्छ? यी प्रश्नहरू चिन्ताबाट जन्मेका हुन्। तर कहिलेकाहीँ यही सुरक्षाको घेरा हाम्रो लागि पिजडा बन्न पुग्छ। र जब समाज र परिवारको यो आवाज हाम्रो आफ्नै भित्री आवाज बन्छ, अब मबाट केही हुँदैन, तब वास्तविक समस्या सुरु हुन्छ। स्रोतले यसलाई करियर रिसेटको डर भनेको छ, जुन यही दबावको प्रत्यक्ष परिणाम हो।
करियर रिसेटको डर, यो शब्दै निकै शक्तिशाली छ। अर्थात् 15-20 वर्ष एउटा क्षेत्रमा लगानी गरिसकेपछि शून्यबाट सुरु गर्नुपर्छ कि भन्ने त्रास।
हो।
मलाई लाग्छ धेरै मानिस यही डरले आफूलाई मन नपरेको काममा जीवनभर बाँधिएर बस्छन्। तर स्रोतले यहाँ एउटा निकै बलियो तर्क प्रस्तुत गर्छ। उसले भन्छ, तपाईँ ढिलो हुनुभएको होइन, तपाईँ डराउनु भएको मात्र हो।
हो, र यो डरलाई चिर्नको लागि उसले सेनाको जीवनको एउटा असाधारण उदाहरण प्रयोग गरेको छ। यो निकै महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो उमेर र अनुभवप्रतिको दृष्टिकोणलाई नै बदल्न सक्छ।
कसरी? अलि प्रष्ट पारिदिनुहोस् न।
कर्पोरेट जगतमा प्राय युवा ऊर्जा र नयाँ प्रविधिलाई बढी महत्त्व दिइन्छ, तर सेनामा कुरा ठ्याक्कै उल्टो हुन्छ। सेनामा 20-25 वर्षको जवान शारीरिक रूपमा सबैभन्दा बलियो र फुर्तिलो हुन्छ।
ऊ अग्रपंक्तिमा लड्न सक्छ।
हो, त जब ऊ 35-40 वर्षको हुन्छ र मेजर वा कर्नल बन्छ, उसको भूमिका फेरिन्छ। ऊ शारीरिक रूपमा लड्दैन, तर उसको दिमागले पुरै बटालियनलाई लडाउँछ। उसको 15-20 वर्षको अनुभव, उसले देखेका लडाईँहरू, उसले सिकेका पाठहरू र उसको रणनीति बनाउने क्षमता नै उसको सबैभन्दा ठूलो हतियार बन्छ। उसको उमेर कमजोरी होइन, उसको शक्ति बन्छ।
वाह, यो त पुरै दृष्टिकोण नै बदल्ने कुरा भयो। हामीले आफ्नो 15-20 वर्षको अनुभवले बर्बाद भयो वा अब नयाँ काममा कान लाग्दैन भनेर सोच्छौँ। तर सेनाको उदाहरणले त भन्छ, त्यो अनुभव नै तपाईँको सबैभन्दा ठूलो हतियार हो।
हो नि, 35 वर्षको मेजरले 20 वर्षको जवानलाई निर्देशन दिन्छ, किनभने उसले धेरै असफलताहरू देखेको छ।
र ती असफलताहरूबाट कसरी बच्ने भनेर सिकेको छ।
बिल्कुल। यसले के देखाउँछ भने समस्या क्षमतामा होइन, आफ्नो सञ्चित ज्ञानलाई हेर्ने दृष्टिकोणमा छ। 35 वर्षको व्यक्तिसँग केवल सफलताको अनुभव हुँदैन, असफलताको पनि अनुभव हुन्छ। उसलाई थाहा हुन्छ कुन बाटोमा जाँदा खाडलमा परिन सक्छ।
यो क्याल्कुलेटेड रिस्क लिने क्षमता भयो।
रणनीतिक सम्पत्तिको रूपमा हेर्न सुरु गर्नुहोस्।
त्यसो भए यदि उमेर समस्या होइन, अनुभव हतियार हो भने हामीलाई साँच्चै केले रोकिरहेको छ त? कतै हामी आफै त आफ्नो सबैभन्दा ठूलो शत्रु होइनौँ? स्रोतले त यही कुरामा जोड दिएको छ। उसले भन्छ, 35 पछि शरीर होइन, सोच थाक्छ।
हो, अब हामी समस्याको जडमा पुग्दैछौँ। यो बाहिरी संसारको सीमितताको कुरा होइन, यो हाम्रो दिमागले बनाएका पर्खालहरूको कुरा हो। संज्ञानात्मक मनोविज्ञानमा यसलाई आत्मसीमित विश्वास भनिन्छ। यी यस्ता विश्वास हुन् जसलाई हामी तथ्य मान्छौँ, तर ती केवल हाम्रो मनको धारणा हुन्।
स्रोतले यस्ता केही मानसिक अवरोधहरूको सूची पनि दिएको छ। पहिलो हो, म सक्दिनँ। यो कति सामान्य सुनिन्छ, तर कति विनाशकारी छ है।
एकदम। म सक्दिनँ भन्नु आफ्नो क्षमताको इमान्दार मूल्याङ्कन होइन, यो प्रयास गर्नु अघि नै हार मान्नु हो। यो एउटा पूर्ण विराम हो जसले सम्भावनाका सबै ढोका बन्द गरिदिन्छ।
अनि दोस्रो अवरोध, अब समय छैन।
हो, यो समयको व्यवस्थापनसँग सम्बन्धित छैन। यो परिवर्तनप्रतिको हाम्रो डरको अभिव्यक्ति हो। हामी भन्छौँ समय छैन, तर वास्तवमा हामी भन्न खोजिरहेका हुन्छौँ, म आफ्नो कम्फर्ट जोन छोड्न डराइरहेको छु।
र तेस्रो र सायद सबैभन्दा शक्तिशाली अवरोध, अरूले के भन्लान्। यो एउटा यस्तो डर हो जसले सायद संसारमा सबैभन्दा धेरै सपनाहरूलाई मारेको छ।
हो त।
एकछिन सोचौँ त, यो डर नहुँदो हो त कति मानिसहरूले आफ्नो मनले चाहेको काम गरिरहेका हुन्थ्यो होला। जागिर छोडेर चित्रकार बन्ने, 40 वर्षमा सङ्गीत सिक्ने।
वा 50 वर्षमा आफ्नो व्यवसाय सुरु गर्ने। यी सबै कुरामा क्षमताभन्दा बढी समाजले के भन्ला भन्ने डरले रोकेको हुन्छ।
त्यही त।
हो, र स्रोतले यी तीनवटैलाई वास्तविकता होइन, अवरोध भनेको छ। यो भिन्नता महत्त्वपूर्ण छ। वास्तविकतालाई स्वीकार्नुपर्छ, तर अवरोधलाई पार गर्न सकिन्छ। जसरी एउटा हात्तीको बच्चालाई सानोमा मसिनो डोरीले बाँधिन्छ र उसले त्यो तोड्न सक्दैन। ठूलो र शक्तिशाली भएपछि पनि उसको दिमागमा त्यही छाप बसेको हुन्छ र उसले त्यो मसिनो डोरी तोड्ने प्रयासै गर्दैन।
हाम्रो अवस्था पनि त्यस्तै हो।
हो, विगतका अनुभव वा सामाजिक मान्यताहरूले हाम्रो दिमागमा एउटा अदृश्य डोरी बाँधिदिएको छ।
त्यसो भए यदि समस्या सोच हो भने समाधान पनि सोचमै हुनुपर्छ। यी मानसिक पर्खालहरू कसरी भत्काउने त? स्रोतले यसको लागि सफल मानिसहरूको उदाहरण दिएको छ, जो 35 पछि झन बलिया र सफल हुन्छन्। उनीहरूले के फरक गर्छन्?
स्रोतका अनुसार उनीहरूले मुख्यतया तीनवटा कुरामा ध्यान केन्द्रित गर्छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले अरूसँग आफूलाई तुलना गर्न छोड्छन्। उनीहरू बुझ्छन् कि सबैको यात्रा फरक छ, सबैको दौड फरक छ। उनीहरू सामाजिक सञ्जालको दौडबाट बाहिर निस्केर आफ्नो बाटोमा हिँड्छन्।
यो त आजको युगमा गर्न सबैभन्दा गाह्रो काम हो।
तर निकै महत्त्वपूर्ण पनि। दोस्रो कुरा के हो?
दोस्रो, उनीहरू आफ्नो दिशा स्पष्ट गर्छन्। 35 वर्षको उमेरसम्ममा उनीहरूलाई थाहा भइसकेको हुन्छ कि जीवन छोटो छ र सबै कुरा गर्न सम्भव छैन। त्यसैले उनीहरू आफ्नो प्राथमिकता निर्धारण गर्छन्।
मलाई वास्तवमा केले खुसी दिन्छ? मेरो लागि सबैभन्दा महत्त्वपूर्ण के हो? यस्ता प्रश्नहरू।
हो, जब दिशा स्पष्ट हुन्छ तब सानातिना कुरामा अल्मलिन छोडिन्छ। उनीहरूको ऊर्जा सही ठाउँमा केन्द्रित हुन्छ।
र तेस्रो कुरा जुन मलाई निकै मन पर्यो, उनीहरू अहंकारको सट्टा सिकाइले रोज्छन्। यो उमेरसम्ममा केही सफलता हासिल गरिसकेपछि मानिसमा मलाई सब थाहा छ भन्ने अहंकार आउन सक्छ।
हो, तर सफल मानिसहरू सधैँ विद्यार्थी बनिरहन्छन्। उनीहरूलाई थाहा हुन्छ कि संसार परिवर्तनशील छ र नयाँ कुरा नसिक्ने हो भने पछि परिन्छ। उनीहरू आफूभन्दा युवा व्यक्तिबाट सिक्न हिचकिचाउँदैनन्, नयाँ प्रविधि अपनाउन डराउँदैनन्। स्रोतले भने जस्तै उनीहरूलाई थाहा हुन्छ अब समय कम छ, त्यसैले फोकस चाहिन्छ।
उनीहरूले समयको कमीलाई डरको स्रोत होइन, प्रेरणा र अनुशासनको स्रोत बनाउँछन्।
हो, यो अब ढिलो भइसक्यो भन्ने सोचबाट अब जे गर्छु सोचेर गर्छु भन्ने सोचमा रूपान्तरण हो।
त्यसो भए यो छलफललाई सारमा भन्नुपर्दा 35 वर्षपछिको जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्नुपर्ने देखियो। स्रोतले तीनवटा सत्य प्रस्तुत गरेको छ जसले यो परिवर्तनमा मद्दत गर्न सक्छ।
हो, ती तीन सत्यहरूलाई हामीले मनन गर्नुपर्छ। पहिलो, तपाईँ ढिलो हुनुभएको छैन, केवल डराउन थाल्नुभएको हो। यो डर स्वाभाविक हो, यसलाई स्वीकार्नुहोस् र यसको बावजुद अगाडि बढ्नुहोस्।
दोस्रो, तपाईँको अनुभव बर्बादी होइन, तपाईँको हतियार हो।
हो, तपाईँले विगतमा जे जे सिक्नुभयो त्यो तपाईँको भविष्यको लागि जग हो। र तेस्रो, रोजखिम लिनै छोड्ने होइन, तर हिसाब किताब गरेर रोजखिम लिनुहोस्।
क्याल्कुलेटेड रिस्क। आफ्नो अनुभव प्रयोग गरेर कुन जोखिम लिन लायक छ र कुन छैन भनेर छुट्याउनुहोस्।
ठ्याक्कै।
यसले त पुरै कथा नै बदलिदिन्छ। जुन कुरालाई हामीले सीमितता सोचिरहेका थियौँ, त्यसलाई नै रणनीतिक कार्यको आधार बनाउन सकिने रहेछ। त्यसो भए यो सबैको अन्तिम सन्देश के हो त?
यसको अर्थ हो, त्यो डर कमजोरीको संकेत होइन। त्यो डर एउटा सूचक हो कि तपाईँ आफ्नो आरामको क्षेत्र, मतलब कम्फर्ट जोनको सिमानामा हुनुहुन्छ र विकास सधैँ त्यो सिमानाभन्दा बाहिर हुन्छ। डर लाग्नुको मतलब हो तपाईँले कुनै महत्त्वपूर्ण कुराको बारेमा सोच्दै हुनुहुन्छ।
हो, डरले तपाईँलाई के कुरा महत्त्वपूर्ण छ भनेर देखाइरहेको हुन सक्छ। करियर बदल्ने निर्णय होस् वा नयाँ सिप सिक्ने, त्यो डरकै कारणले पछि हट्नु भनेको आफ्नो सम्भावनालाई आफैले मार्नु हो। स्रोतले अन्त्यमा एउटा निकै आशावादी र शक्तिशाली वाक्य भनेको छ।
हो, र त्यो वाक्य हो, यदि तपाईँ 35 नजिक हुनुहुन्छ र मनमा डर छ भने एक कुरा सम्झनुहोस्, तपाईँ ढिलो हुनुहुन्न, तपाईँ तयार हुँदै हुनुहुन्छ। तपाईँको 15-20 वर्षको अनुभवले तपाईँलाई शून्यमा होइन, एउटा यस्तो बलियो जगमा ल्याइपुर्याएको छ जहाँबाट तपाईँ अझ परिपक्व र बुद्धिमानी निर्णयहरू लिन सक्नुहुन्छ।
यो साँच्चै नै शक्तिशाली सन्देश हो। तयार हुँदै हुनुहुन्छ, यो सोचले नै कति ऊर्जा दिन्छ।
यो सम्पूर्ण छलफलले मलाई एउटा कुरा सोच्न बाध्य बनाएको छ। हामी जीवन र करियरलाई एउटा रेखीय दौडको रूपमा हेर्छौँ, जहाँ एउटा निश्चित उमेरसम्ममा निश्चित ठाउँमा पुग्ने पर्छ। तर के हुन्छ यदि हामीले जीवनलाई दौडको रूपमा नभई विभिन्न ऋतुहरूको श्रृङ्खलाको रूपमा हेऱ्यौँ भने? हरेक ऋतुको आफ्नै सुन्दरता, आफ्नै उद्देश्य र आफ्नै शक्ति हुन्छ।
वसन्तमा बिउ रोपिन्छ, ग्रीष्ममा बोट हुर्किन्छ।
शरदमा फल कटनी गरिन्छ र शिशिरमा आराम गर्दै अर्को वसन्तको तयारी गरिन्छ। सायद 35 वर्षको उमेर त्यो शरद ऋतु हो जहाँ हामीले विगतमा रोपेका अनुभवहरूको कटनी गर्ने र आफ्नो ज्ञानको आधारमा अर्को वसन्तको लागि कुन नयाँ बिउ रोप्ने भनेर छनौट गर्ने बेला हो। यो अन्त्य होइन, यो एक परिपक्व सुरुवात हुन सक्छ।